चोरी सोरी अलि धेरै हुन्छ है, अलि ख्याल गर्नु भन्दै हुनुहुन्थ्यो धेरैजना यहाँकोले पनि। हिन्दी नमस्ते, हिन्दी नमस्ते। अरू ट्राफिक तो हँसायो। नेपाल नेपाल यो
घरमै बसेर खाए जस्तो लाग्यो यार।
पारिवारिक रूपमा टेबल पनि सेयर गरेर हो फेरि। गङ्गा बोल के नाली में डुबा दिया। बाफ रे बाफ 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 बाफ। सफा ठाउँ देख्नु भनेको त लगभग लगभग हिरा भेट्नु भने जस्तै रहेछ यहाँ चाहिँ। यहाँ साथीहरूले मेरो यहाँ युट्युबको आइडी माग्दैछन् कि नाम शक्ति कुमार गोदार, शक्ति कुमार गोदार, गोदार गोदार।
शक्ति कुमार
तुम्हारा भाइ फेमस हो क्या भाइ, फेमस हो क्या बङ्गलादेश में? नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। बङ्गलादेश आएपछि बङ्गलादेश चाहिँ हेर्न पाइएन भन्दै हुनुहुन्थ्यो नि त धेरैजनाले। मेन बङ्गलादेश हेर्न पाइएन, त्यहाँको भिडभाड, त्यहाँको त्यो पुरानो गाडीहरू, त्यहाँको बजार, त्यहाँको सबै कुराहरू हेर्न पाइएन भन्नुभएको थियो। आज म पुरानो बजारमा छु। इस जग्गाको नाम क्या है भाइ?
मगबजार मोड, मगबजार मोड,
क्या? मोक बजार मोड। नाजिरा बजार किधर है?
3 किलोमिटर।
कहाँ है 3 किलोमीटर? किधर? इधर है। 3 किलोमीटर है। 3 किलोमिटर नाजिरा बजार भनेर हानेको 3 किलोमिटर टाढा भन्छन् साथीहरू। अनि यहाँ चाहिँ हामीलाई सुरुमा के भनेको थियो भने चोरी सोरी अलि धेरै हुन्छ है, अलि ख्याल गर्नु भन्दै हुनुहुन्थ्यो धेरैजना यहाँकोले पनि। अनि त्यही भएर यो स्ट्यान्ड समय चाहिँ यति बलियो छ कि मेरो लगभग लगभग मान्छेको सातो जाने खाले। यहाँ हेरेर बस्यो भने हामीलाई देखेर ए कहाँबाट कुन गराबाट मान्छे आयो भन्दै होला नि। यो हो यो बङ्गलादेशको भिडभाड। मिठाई पसल चाहिँ यहाँ लास्टै हुन्छ, किन भन्दा स्विट चाहिँ लास्टै खान्छन् नि त, त्यो कारणले मिठाई पसल चाहिँ लास्टै धेरै हुन्छ। अब यो सानो गल्लीहरू छ, ट्याट्या टुटु त यहाँ चलि नै रहन्छ साथीहरू। अब के के देखिन्छ के के देखिन्न सबै कुरा क्यामेरामा समेटिन्छ। अब के हो यो, के चिज हो यो?
खाएको छैन त्यो, त्यो कमलको फुलमुनि फल्ने हो।
के हो र? ए कमलको फुलमुनि फल्ने चिज हो। मलाई एउटा हिन्दी फिल्मको डायलग याद आयो क्या, गङ्गा बोल के नाली में डुबा दिया भन्थ्यो त्यस्तै। हान्न चाहिँ नाजिरा बजार हाने हो, पठाउमा ल्याएर अर्कै ठाउँ छोडिदिएछ। अनि फेरि एउटा भाइले अटोला भनेर पठाउँदैछ, कैसे कैसे लोग रहते हैं इधर, गङ्गा बोल के नाली में डुबा दिया भन्थ्यो। त्यस्तै भयो। अब जाँदैछौँ, अब चाहिँ हामी नाजिरा बजार जान्छौँ है।
यो क्राउडबाट ढुक्क भयो यार।
अब झन् क्राउड छ। अब हाजी बिरयानी भन्ने पनि एकदम फेमस रहेछ, मान्छेहरूले नाजिरा बजार भनेर सोध्न छ त हाजी बिरयानी भन्छन्। अनि यस्तोमा जाँदैछौँ हामी चाहिँ। बाटो एकदमै जाम धेरै हुन्छ यहाँ बङ्गलादेशमा चाहिँ, किन भन्दा पपुलेसन दह्रो भएको भएर होला। अनि पपुलेसनसँगै यहाँ चाहिँ गाडीहरू कस्तो छ भने रिक्सा पनि त्यहीँ, साइकल पनि त्यहीँ, अनि अर्को अटो पनि त्यहीँ, प्राइभेट गाडी, सार्वजनिक साधन सबै यहीँ। त्यो कारणले गर्दाखेरि अलि धेरै नै जाम पर्छ। ट्राफिक चाहिँ एकदम राम्रो छ यहाँ। अफिसर क्लब ढाका भन्ने रहेछ पारी ठ्याक्कै। हामी जाँदैछौँ, अब एकैछिनमा नाजिरा बजार पुग्छौँ। अनि आज विशेष भिडियो चाहिँ पुरानो ढाकाको भिडियो। ढाका आइसके पछाडि पुरानो ढाकाको भिडियो नबनाएर कहाँ हुन्छ, पुरानो ढाकाको भिडियो बनाउनुहोस् भनेर धेरैले भन्नुभएको थियो। त्यही भएर आज पुरानो ढाकाको, पुरानो बसको सबै भिडियो बन्छ आज है। सोचेको थियौँ नजिकै होला, कत्रो महँगो लिएको त भनेको त टाढै पो रहेछ। अहिले त अनि हामीलाई अझै टाढा पर्दो रहेछ।
यहाँ हेलमेट चाहिँ दुईजनाले लाउनु पर्छ है।
जाँदैछौँ, धेरैजना बाइक भन्दा पनि धेरै चाहिँ रिक्साहरू, अटोहरू छ यहाँ।
म नाजिरा बजारसम्म पुऱ्याउँछु कि जाम भएन भने
जाम चाहिँ लास्टै पर्छ बङ्गलादेशमा,
अब जाम हेर्नु अगाडिबाट
यस्तो छ अवस्था।
जाम यस्तो छ।
अब यहाँ कहाँबाट छिर्ने त, तर साह्रै यत्रो यत्रो ठाउँमा पनि हालिदिन्छन् के, सानसानो ठाउँमा पनि स्वाटसुट हालिदिइहाल्ने। अझ यो त कमै हो, अहिले यस्तो खतरा जाम पर्छ कि कहीँ छिर्ने बाटै हुन्न। बेलुका भएपछि त झन् लगभग 5 किलोमिटर बाटोलाई 2 घन्टा नि प्लस लाग्छ, त्यस्तो छ। बाफ रे बाफ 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 बाफ, यस्तो ठाउँ आइपुग्यो नि, अचम्म लाग्दो ठाउँ आइपुग्यो। यहाँ हेर्नु त, यहाँ जाने कसरी, यहाँ जाम, राम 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 राम, रिक्सै रिक्सा।
कतै पुलिसको पनि छिर्ने ठाउँ छैन, पुलिस आइरहनु भएको छ त्यहाँ, तर पुलिसलाई पनि छिर्ने ठाउँ कतै पनि छैन। बाफ रे बाफ, हेर्नु त जाम। राम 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 राम,
माथिपट्टि फ्लाइओभरहरू पनि छ, विकास पनि बबाले पनि छ यहाँ।
चारैतिर त्यस्तै छ है, यता पनि त्यस्तै छ, यता पनि त्यस्तै छ। यहाँ मान्छे गइरह, यो मान्छेको पनि मतलब छैन, कसरी बाटो क्रस गर्ने यस्तो ठाउँमा। ल हेर्नु, ल हेर्नु यो बाबुलाई, बाफरे। यता फ्लाइओभर छ, तर फ्लाइओभरतिर चाहिँ खाली खाली छ, यता चाहिँ यस्तो छ राम राम। अब यो मान्छे बाटो क्रस गर्नलाई आपत छ, अब कहाँ यस्तोमा कहाँ क्रस गर्ने, यति नगरे बाटो क्रसै हुँदैन।
आजै पुगेला न त भोलि।
ल हेर्नु, हरेक कुरालाई गाह्रो छ यहाँ। अब एउटा रोकिरहेको छ, ओए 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 हान्छ होला। हेर्नु त 100 रुपियाँको लागि कत्रो मेहनत गर्नुपर्ने। ठोक्दियो ठोक्दियो साथीले ठोक्दियो। ए यहाँ एकले अर्कोलाई हानेको हानै गर्छ नि। बाफ्रे हेर्नु न, जामै अटोको जाम छ है। यहाँ बाटो ट्राफिकको काम गर्नुभयो उहाँहरूले, तर उहाँहरू ट्राफिक चाहिँ होइन जस्तो लाग्छ मलाई। हेर्नु त जाम, बाफ्रे बाफ। ए यहाँ रिक्सामा पङ्खाको त्यो पत्ता, फ्यानको पत्ता लिएर जाँदैछ। यस्तो छ अवस्था। जाम त यहाँ त ध्वस्तै जाम त कति हो कति हो। म चाहिँ यसरी बसिरहेको छु, चल्यो रिक्सा, चले पछाडि बस्नु पनि पर्छ। चलो चलो, जाम त ध्वस्तै छ है। ल ल ल, यहाँ त कसले कसलाई उछिन्छ, कसले कसलाई उ गर्छ थाहै छैन यार। ओए जोगिने गाह्रो, यसलाई हान्छ है हान्छ है हान्छ है, थर्केर भागिने पनि छुट्ला जस्तो छ है। अब फेरि छुट्ला जस्तो छ, अस्ति पनि हरायो। ओए के के हो के के हो, यस्तो छ है ठाउँ। बजारै धुवाँ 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 बनायो त यार, के बनायो यसरी, बाफ्रे के गरे हो। यस्तो बाटोमा चोक चाहिँ फेरि यस्तो छ क्या, चोकलाई अनि आया हँसायो, चोक बनाइदिइरहन् साथीहरूले मुढालाई। आया ल हेर्नु न हेर्नु ट्राफिक त्यो हँसायो, यता घुमाइदियो। आया बङ्गलादेशको ओए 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 ओए, म त हान्यो कि जस्तो लागिरहेको यार। सातो खान्छ नि, यता आयो यो। अब पारी जाऊ है, पारी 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 पारी। चोक हेर्नु चोक, यहाँको चोक यस्तो हुन्छ है साथीहरू, अजिब खालको चोक। मुढा राखेर हो फालिदियो, रोकिदियो यार। यो फायर भयो, के गर्छ, कुट्छ है क्या हो। अघि त हाँस्दै थियो मिठो।
खतरा तरिकाले है।
यहाँ साथीहरूले मेरो यहाँ युट्युबको आइडी माग्दैछन् कि युट्युबको आइडी दिन्छु। उनीहरू चाहिँ भोलिन्टियर जस्तो रहेछन् यहाँ। भोलिन्टियर भन्दा नि ऊ छ क्या यो पार्टीबाट, अनि यहाँ स्वयंसेवक जसरी काम गरिरहेको रहेछन्। यो जामसाम एकदम धेरै छ नि त, अनि जाम व्यवस्थापन। युट्युब दीजिए, डाटा ओपन है,
नहीं है, नहीं है। नहीं है, मेरा डाटा डाटा लगेगा, डाटा लगेगा।
डाटा नहीं है, डाटा अलग है। शक्ति कुमार गोदार देखिए, आप आएंगे ये ठीक है, यूट्यूब में आएंगे आप, ठीक है। Thank या thank you thank you thank you, okay, nice to meet you भाई। ओके, तुम्हारा भाइ फेमस हो गया भाइ, फेमस हो गया बंगलादेश में। अब यता छिर्दिने हो, हान्छ क्या हो, जाने कताबाट। ए छिर्दिन्छु म त। ए भर्खरै एउटा भाइ पट्टाएको छु, उसलाई पट्टाइरहेको छु, टेन्सनै छैन। ओए के हो, चिकन छ क्या यहाँ त? चिकन चिकन मुर्गी चिकन, गोरु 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 भी गोरु पनि छ भन्छन्, चिकन पनि छ भन्छन्, तातो खान्छन् साथीहरूले। यस्तो छ है नाजिरा बजार। ओए गोरुको नाति व्यस्तता छ।
यहाँ रिक्साले त जाम त ट्राफिक त यस्तो बनाइदिएको छ कि रिक्सै रिक्सा रिक्सै रिक्सा रिक्सै रिक्सा हान्छ होला हौ, मार्छ होला मलाई। साथीहरूले के भन्दैछन् भने रातिमा चाहिँ खतरा भिड हुन्छ यहाँ, अहिले त अलि खुल्ला हो भन्दैछन्, यसलाई खुल्ला भन्दैछन्, भिड कस्तो होला भन्छन् थाहा छैन। भिड चाहिँ लास्टै नै भिड देखिरहेको छु मैले। यहाँ चाहिँ अलिअलि खुल्ला चाहिँ छ है, फेरि पुरै भिड पनि छैन। यहाँनिर चाहिँ अलि खुल्ला छ, यहाँ बेलुका चाहिँ लास्टै भिड हुन्छ अरे। चिया, यहाँको चियाहरू पनि फेमस हो, चिया बन्दैछ यहाँ, हान्छ होला हौ। जोगिन चाहिँ बडो गाह्रो छ यहाँ, जोगिन साह्रै गाह्रो छ, सबै कुरो जोगाउन गाह्रो छ है। मोबाइलले यस्तो गरेर समातेछु, समाते नि फुत्ते तानेर भयो भने त भयो भयो त। अय्या के छ त यता, मिठाईहरू पनि खुब फेमस हो यहाँको। यस्तो छ यहाँनिर चाहिँ अलि खुल्ला खुल्ला रहेछ, यो अलि भित्र गल्ली हो नि त, त्यो भएर पनि हो। यहाँ चाहिँ अब सस्तो सस्तो पनि टी सर्टहरू पाइँदो रहेछ। जाडोको कपडा केही, के अरे गर्मी कपडा केही छैन नि त हामीसँग। ए अनि लाउने बरु भएन, क्वालिटी भएन भने बरु फालिदिने, तर सस्तो मस्तो किन्ने। जेन्ट्स जेन्ट्स भाइ, जेन्ट्स जेन्ट्स लेडिज जेन्ट्स कति टाका? 200, सब 200, विभिन्न रेट। हिन्दी समझते हैं? ओ यो ठिकै छ है, छैन चाहिँ डबल खोल्ती भएको रहेछ कि स्टाइलिस। 200 टाका हेर्नु न, 200मा आउँदो रहेछ। इसका प्याक नहीं है, अंदर नहीं है, इसमें अंदर नहीं है। ठिक छ ठिक छ है, 200 टाकामा हेर्नु, नेपाली 300 जतिमा, 300 जतिमा यस्तो टी सर्ट आउँदो रहेछ कि। सही चाहिँ सही छ। नेपाल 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 भन्ने डायरी के अरे, लिन त लिने कि तर अहिले नलिने, किन भन्दा बोकेर हिँड्नु छ, भिडियो बनाउनु छ, अनि झ्याउ हुन्छ नि त, एउटा चिज एउटा हातमा बोक्यो भने हात चेन्ज गर्न नि पाइँदैन, अनि त्यो भएर अहिले चाहिँ नलिने, अलि पछि लिने, सस्तो चाहिँ सस्तो सस्तो लिने। झोला के भयो भने जम्मै एउटा झोला लिएर आइएको छ, अनि अहिले धेरै लिएर चाहिँ फेरि बोकेर हिँड्न लास्टै झ्याउ हुन्छ क्या। मैले गल्ती गरेँ कि एउटा बाक्लो कोट लिएर आएको छु, त्यसले एकदम मेरो झोलाको ठाउँ चाहिँ खाइदियो क्या सर्लक्कै। जाने कताबाट यार, ए यो त फेरि यहाँ भेट भयो। 200 रुपियाँमा टी सर्ट पाउँदो रहेछ त्यहाँ, 200 रुपियाँमा टी सर्ट। यसो हेर्दा राम्रै पो छ त। हेलो भाइ, हेलो। के हाम के हाम लाग्छ लाग्न त, तर उही हो समस्या, गाह्रो छ। बुझ्नुपर्छ यहाँ के को प्याक छ। ए चिया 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 चाहिँ यहाँ पुरै प्याकै हुँदो रहेछ, के के बनाएको छ नि थाहा छैन। मुसुक्क हाँस्नुभयो यार दामी तरिकाले। नाजिरा बजारमा छौँ आज हामी, जुन चाहिँ ओल्ड ढाकामा रहेको बजार हो। बिरयानी त यहाँ लास्ट फेमस, तर सबै गोरुको बिरयानी, धेरै चाहिँ गोरुको बिरयानी हुन्छ, त्यही भएर कि भेज खाने। यो के छ, के छ यो जुस सुस के के छ है यहाँ, के छ, के के बनायो भाइले यार, पाँच छन् हो क्या। अब जाने सिधा अगाडि स्वाट्टै, अब यहाँ छिर्नलाई यसरी नै छिर्नुपर्छ कि यहाँ देख्नुभयो नि। ओए छिरो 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 छिरो, यता जाने, अब यता जाने हो, ड्याङ ड्याङ ड्याङ। चप्पल फेरि होटेलको चप्पल लगाएको कि। कुखुराहरू, कुखुरा, ए कुखुरा त पुरै छाला छाला काटेर झुन्डाइदिएन यार, यसरी राख्यो भने धुलो कति खायो होला, मस्त नधोइ त यो खानै मिल्दैन। असली बङ्गलादेशको भिडियोहरू चाहिँ यहाँ देखिन्छ। चाउमिन त दामी चाउमिन हालिहाल्न चाहिँ। भेज भेजिटेबल मास के किस चिजका मास है?
এটা হলো মুরগি।
मुर्गी, गोरु, गोरु नै।
গরু নাই ভাই।
कितने रुपियाँ प्लेट?
30 रुपियाँ। गोरु मिलता ही नहीं इधर,
गोरु सूप में है, सूप में हाई सूप।
सूप में यहीं पे, यहीं।
हाँ कंट्री नेपाल।
नेपाल, नेपाल मालूम है आपको नेपाल?
बोलो
भालो भालो। बंगलादेश भालो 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 भालो। अब चल्दिने हो ड्याङ्गा, जहाँ सोध्यो नि गोरु छ भन्छ नि यार, अनि के खानु? बुझ्दैनन्, हिन्दी पनि बुझ्दैनन् साथीहरू, बङ्गाली हामी बुझिन्न। के खा, चिया चाहिँ लास्ट फेमस हुन्छ है। चिया चाहिँ यहाँ ए त्यो मलाईवाला चिया खुब फेमस हुन्छ। एक्लै हिँडिदिने हो, अहिले फेरि भाग्य भेट हुँदैन अनि हराउँछ कता। गेसै गेसमा हिँडिदिने हो, यता हो कि उता हो कि होइन, गेसै गेस गेसै गेस अन्दाजमा। भोक त लागिसक्यो लाग्न चाहिँ दामी नै। अब लाग्यो नि के अन्त, खाने चिज पाइँदैन, नपाए पछाडि गाह्रो छ गाह्रो। मुर्गी तरकारी यस्तै छ है। नाजिरा बजार एरिया यही नै हो। के के हाले यहाँ, मुर्गी मछली। यो ठाउँ चाहिँ सट्ट हेर्दाखेरि काठमाडौँको असनतिरको गल्ली जस्तो सानसानो गल्ली रहेछ, तर असन चाहिँ एकदम हाम्रो व्यवस्थित छ, यता चाहिँ अलि छैन। फोहोर रिक्सा हिँडिरह प्याक, त्यस्तै प्याक हुन्छ। अहिले यहाँनिर चाहिँ अलिक खुल्ला रहेछ, उतापट्टिको मेन गल्ली त लास्टै प्याक छ। अब खै के नाम भएको ठाउँमा चाहिँ मुर्गी मात्रै पाउँछ भन्थ्यो, पाइयो भने पाइयो खाने, पाइएन भने यत्तिकै फास्टिङ फास्टिङ फास्टिङ, पाइएन भने चाहिँ अलि अगाडिसम्म बढ्छु। यात्रा जारी नै छ, हेर्दै गर्नु होला। युट्युबमा चाहिँ एकदम प्रोपर भिडियोहरू आउँछ। ओए मेन बाटोमा निक्लियो अरे त, मेन बाटोमा निक्लियो यहाँबाट, मेन बाटो मेन बाटो, यहाँ चाहिँ ठ्याक्कै मेन बाटो भयो। हिँडेरै घुमाइदिएँ है मैले पुरानो ढाकाको नाजिरा बजार। ओए के हो यार यो, के हो यो? मिठाई सिठाई रहेछ यो त। यहाँको बसको हालत हेर्नु है कस्तो छ, सार्वजनिक बसको हालत यस्तो छ। एउटा मात्रै होइन, फेरि प्रत्येक सार्वजनिक बसको हालत त्यही हो यहाँको। अब अहिले आएन, आए पछाडि फेरि म देखाउँछु है। यताबाट अर्को आउँदैछ, यो त होइन सार्वजनिक बस। यो मेन बाटोमा रिक्साहरू यत्तिकै कन्टिन्यू रिक्सा, मेन बाटोमा गाडी मात्रै होइन क्या, रिक्सा पनि त्यत्तिकै, गाडी पनि त्यत्तिकै, अटो पनि त्यत्तिकै, सबै कुरा त्यत्तिकै। अब यहाँ साइकल पनि त्यत्तिकै, पैदल हिँड्ने पनि त्यत्तिकै। अनि यो बिचरा सडकले कति धानोस् धान्न पनि, ओइ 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 भनेको मात्रै सुनिन्छ। कसलाई भने हुन्, हामीलाई भने हुन् कि अर्कोलाई भने हुन् कि। आइया मैले ओइ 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 भनेको एउटा भाइ यस्तो फर्केर हेऱ्यो। त्यो गल्ली गल्ली हो, पानी सफा पानी हो कि फोहोर पानी हो थाहा छैन। केही पाइन्छ कि भन्ने आश हो, पाउन चाहिँ केही पाइएन, देखिनँ मैले। अलि यो अलि जाम कम भएको गल्ली चाहिँ यो रहेछ। थर्कै थर्कै कुदायो के अरे। पोल्युसन चाहिँ लास्टै छ यहाँ, किन भन्दा एक घन्टा हिँड्दाखेरि, एक घन्टा यो बजारमा हिँड्दाखेरि आँखा पुरै पोल्यो अनि टाउको यस्तो हान्यो यता, त्यस्तो छ अवस्था पुरानो ढाकाको। हामी बसेको एरिया त यिनीहरू हेरी त कति शान्त कति शान्त है। तरकारी उही रहेछ, भिन्डी सिन्डी, भिन्डी, हरियो टमाटर, प्याज, हरियो प्याज, मुला, यो ठुलो टमाटर, तरकारीहरू त्यही नै हो, फलफुलहरू पनि यही हो, ड्रागन फ्रुट, यो के अरे अङ्गुर, ठुलो अङ्गुर रहेछ, स्याउ, फोहोर, त्यस्तै फोहोर त सफा ठाउँ देख्नु भनेको त लगभग लगभग हिरा भेट्नु भने जस्तै रहेछ यहाँ चाहिँ। अब यो बजारको भिडियो चाहिँ तपाईँहरूलाई घुमाएँ मैले, स्पेसल केही पनि देखेको छैन। स्पेसल भनेको त्यही यो फोहोर छ। अनि हाजी बिरयानी भनेको के हो भनेर सोधेको, हाजी बिरयानी खुब फेमस भन्थ्यो नि त, सोधेको गोरुकै मासु रहेछ हाजी बिरयानीमा पनि। मासुसँग नि नाक लाग्ने बेल भयो। अब फेरि भाग्य नेउपाने कहाँ हरायो थाहा छैन। अब खोज्न गाह्रो हुन्छ, बल्ल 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 खोजो, यो नि एउटा आपतै हो है, खोजो अनि फेरि हराउँछ अनि फेरि खोज्दैको हैरान। भाग्यले चाहिँ उहाँलाई मलाई यहीँ रोक्नको लागि भनेर गयो अरे, यता गह साथी 1 मिनट रोक्नु भयो भने आउनुहुन्छ, यहाँ रोकिन भन् भन्यो। उसले हेल्प गरिरह है, राम्रो हेल्प गरिरह, हेल्पफुल मान्छेहरू पनि छन्, एकदम हेल्प गरिरहेको छ। अनि साथीले 2 मिनट यहीँ रोक भनेर गह, तपाईँको साथीले यतापट्टि गह, तपाईँ यता जानुभएको थियो भन्यो होइन। अनि म अब यहीँ रुकिन्छु एकछिन अनि आउला भन्ने छ के अरे। आछ फेरि यस्तो मुस्कान त खतरा रहेछ। 2 मिनट वेट गरेर भन्नु भन्थ्यो अरे उषा, 2 मिनट होइन म यहाँ 10 मिनट वेट गरेँ, 10 मिनट वेट गर्दा नि आइपुगेन। त्यसैले अब एकछिन चाहिँ यो बाटो हेरेर आउँछु म, के छ यताको अवस्था। Vlog
YouTube.
YouTube
Your channel name?
Shakti Kumar Godar, Shakti Kumar Godar.
ছাড়েন ওখানে।
भाइले मार्छ यार, कालै बनाइदियो क्या। ओके, थोडा नाम शक्ति कुमार गोदार, Shakti Kumar Godar, Godar Godar या।
Shakti Kumar blogger.
अनि यहाँ जाम यस्तै छ, साथीले मेरो नाम सोध्यो, दोस्त हरायो। अब यो गल्ली हेरेर आउँछु अलि परसँग कस्तो छ यताको नाजिरा बजारको। ओए यस्तो पेलेर ल्याइदिन्छन् यार, हेर्नु न खुट्टैबाट लिएर गइन्छन्, बहुत गाह्रो छ हौ यहाँ। साथीको बाइक खत्रै रहेछ, यसरी हो च्याट्ट वान वे बनाइदिन्छन् सर्लक्कै। ल हेर्नु कहाँसम्म छ क्या जाम, यताबाट चाहिँ बरु अलि खुकुलो रहेछ, के के बनाउन् जे देखे पनि खाइहालौँ जस्तो फिलै आउँदैन। के भन्यो, कुल्छाका चिज हुन्, कुल्छा रहेछ यहाँ चाहिँ। ए आयो यार यहीँ र यहीँ पेलेर आइदिन्छ। यो चाहिँ नाजिरा बजार हो साथीहरू। यस्तै रहेछ गल्ली गल्ली, विशेष त खासै यस्तो हो नि भन्ने त छैन, तर अब यो पनि ओहो हो नि त अरू देशको मान्छेको लागि त, किन भन्दा यस्तो भिडभाड खासै हुँदैन। अन्त भिडभाड पनि अलि एकदम अव्यवस्थित टाइपको भिडभाड छ क्या, ठ्याक्कै व्यवस्थापन सहितको होइन। रिक्साहरू धेरै छ, रिक्सा धेरै भए पछाडि स्लो भयो अनि भिड एकदम धेरै। अब यो जति गए पनि यस्तै नै हो। साइकल पसलहरू रहेछ यता, अनि स्विट्सहरूको पसल, साइकल पसल, अनि धेरै चाहिँ साइकल पसलहरू, अनि त्यसपछि बिरयानीहरू एकदम धेरै पाउने यता। अनि बिरयानीको उही यहाँको विशेष गोरुको बिरयानी। ओए कसरी बाटो काट्यो यार, तै पनि रोकिदिन्छन् न, बाटो काट्ने डराउँछन्, बाटो काट्ने पनि डराउँदैनन्, जाने पनि डराउँदैनन्, म पनि डराउँदिनँ। अब किन डराउनु त, बाटै यही हो। यिनले कडा तरिकाले हेऱ्यो त यार। अब ब्लाइन्ड ब्लाइन्ड जस्तो लाग्यो, बिस्तारै गएँ। कुदाइ फेरि कुदाइ यस्तो हुन्छ नि, हरामी हुन्छ कुदाइ हरामी। भोक चाहिँ राम्रै लाख। भाग्य नेपालले के खाइसक्यो होला। क्या मिल्ता है इधर, क्या क्या मिल्ता है इधर?
এটা হলো গরু কাচ্চি, ক্রিম রোস্ট পোলাও, খুলনা কাচ্চি জন্য।
गोरु
আর cream roast pulao, cream roast pulao,
मासु, मास के का है, के का है मास?
Price
chicken, chicken गोरु,
chicken 140, 150, 150। আর চুই ঝালে কালাভুনা খুলনার ঐতিহ্য।
गोरु पनि छ। ठिक ठिक, अबे आबे आबे गोरु पनि छ भन्छन्। चिकन मात्रै पाइने ठाउँ भए त खानुहुन्थ्यो नि। त एउटै तेल हालेर झ्याम्के झ्याम भुटिदिन्छन् होला, अनि कहाँ खानु त। अनि सकेसम्म त प्रयास जारी छ। अब हेरौँ, बरु भोकै बस्ने एक दिन कि। अब छिर्ने कसरी, अब समस्या त अर्को पो आयो त मलाई। अब यहाँबाट हेर्नु न, कहीँबाट जाने ठाउँ हुँदैन, कहाँबाट जानु यार। हेर्नु कहीँ अब यो उता छिर्छु भन्यो भने नि छिर्ने ठाउँ छैन। यहाँबाट चाहिँ रहेछ है, यहाँबाट छ। अब यही बाटो जान्छु परसम्म। भोकै छु अब, क्यार्ने हो, भोकै भए पनि होस्, अब के लाग्यो त, भोक भोकै नै हिँड्ने हो। उफ बाटो ठोके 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 ठोके, रिक्सा ठोकिहालेँ नि यही बेलामा। बाङबुङ पारे, फेरि कुरो मिलिहाल्छ, बाङबुङ पार्छन् अनि फेरि हिँडिहाल्छन् साथीहरू। यस्तो व्यस्त छ, रोकिएर झन् जाममाथिको जाम पर्छ, अनि के को रोकिन्थ्यो, रोकिँदै रोकिन्न। यस्तो चाहिँ हान्नु, यस्तो फालुदा चाहिँ हानिदिन्छु म। अब त केही पाइएन। कुरो त के भयो भने गोरुको भनेको ओन्ली मटन भन्ने कुरो भयो, हाजी बिरयानी। अब ओन्ली मटन भएपछि त खानु पर्यो। उसो भए त खाएँ। ओए ओए मजा आयो मजा आयो। ओन्ली मटन हो रे यार। 1939को रहेछ। यत्रो वर्ष भयो, बस्ने ठाउँ कहीँ छैन, पुरै प्याक। अब यहाँ बस्न त बस्ने, तर कहाँबाट बस्ने थाहा छैन। मटन मात्रै हो रे, बिहानदेखि कन्टिन्यू बनेको बनाइ। हेर्नु न कस्तो अर्कै बास्ना आएको क्या, मग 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 बास्नु पर्ने यार। यस्तो भोक लागेको बेला के अरे अजिङ्गरको आएर दैवले जुराउँछ भन्थ्यो नि, त्यस्तै भयो। अन्त जताततै जताततै गोरु नै गोरु थियो। यहाँ चाहिँ बङ्गलादेशको पुरानो ढाकाकै फेमस बिरयानी, त्यो माथि मटन हाजी बिरयानी। अब च्याट पारिन्छ, तर बस्ने के बैठ किधर बैठे ओइ ओइ गरेर लगाएर काहीँ कामै छैन होइन, बसेर खाएरै जाने हो बजाएर। हो लास्ट प्याक यार, यत्रो सानो ठाउँमा अन्ली मटन होइन, Only mutton.
Only mutton.
बैठने का जग्गा नहीं है किधर?
Wait.
Wait, बस्नलाई नि वेट गर्नुपर्छ, बस्ने ठाउँै छैन, पुरै प्याक। यहाँ पाएको यो नि सकिन लागेछ, फिनिस हो, अर्को आउँछ भन्दैछ नेक्स्ट।
হাড়ি নতুন আসবে।
यस्तो हुन्छ क्या यो, हेर्नु न, कलर सलर केही छैन, एकदम सादा हेर्दा पनि। ओ अब यहाँ बस्ने होला, भाग्यले त बस्ने ठाउँ भेट्यो, मैले त बस्ने ठाउँ पनि भेटिनँ, कहाँ बस्ने त यार। वेट गर्न पनि बडो गाह्रो पो छ त। भोक लागिसक्यो झन्, मटन मात्रै भनेपछि त मुख चिलाएर हेर्नु न, कलरै अर्कै छ क्या यसको चाहिँ, नर्मल कलरकै कलरै छैन। कहाँ बस्ने त यार। यो चाहिँ ढाकाको अत्यन्तै फेमस बिरयानी, हाजी बिरयानी। हामीले वहीँदेखि सुनेको हाजी बिरयानी, हाजी बिरयानी भनेर। ओ उत्तर बैठेंगे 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 बैठेंगे, बल्ल बल्ल यहाँ साउजीले बस्ने ठाउँ बनाइदिनु भयो। Thank you thank you. ओए आयो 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 आयो। खप्परा भएपछि त्यस्तो हुँदो रहेछ है, बस्ने ठाउँ पनि ट्याक्कै पाइहाल्यो नि।
खानुपर्छ।
भाइ ये व्हाइट कलर का क्या है वो?
मोही है क्या खानुपर्छ है।
टेस्टी।
क्या है, क्या
ये क्या है?
क्या चिज है?
देखिए
ए ऊ होला हो, के अरे के भन्छ अरे उसमा हालेर खाने के
सर, ये क्या है? ये क्या है? ये बुरहानी, ये छाछ, Salty, spicy, ओ योगर्ट,
क्या हो त यो? ए के ए योगर्ट दहीको। ओके ओके ओके, हो ठिक छ।
ऐसा देना पड़ेगा यो।
कसम अब खसी हो कि होइन मलाई त थाहा पाउन्न है। खसी हो, प्योर मटन भने छैन नि। जय होस्,
जय श्री
खसी नै त होला नि।
खसी हो नि।
यता डिस्टर्ब भयो क्या यार। खसी नै हो, खसी नै। 260मा
यो खोल अर्को हातले धन्काइदिनुपर्छ यो पनि। ठिक छ हो,
कस्तो घिउ हालेको है। अर्को एउटा मागो भाइ, वान वान गरम गरम दामी रहेछ यार, गुलियो पनि रहेछ।
सकाइदिने भयो।
Open open.
Biryani भन्दा यो नेपालमा जाँड जस्तो लाग्ने यो पो सही रहेछ त। भाइ बिर्यानीका टेस्ट बहुत अच्छा है यार, घरमै बसेर खाए जस्तो लाग्यो यार।
यो पारिवारिक रूपमा टेबल पनि सेयर गरेर हो फेरि सर्लक्क। बरु यिनीहरूले कुट्छन् कि गर्छन् थाहा छैन है। ए नै चाहिए भाइ हमको,
पर्दैन गिलास त। यो मेरो हात अलिक बिजी भयो कि क्यामेरा हो र कागती निचोर्न लगाइदियो त कसैलाई।
टोकेर खाइँदैन, टोकेर। यिनीहरूले कुट्यो भने के हुन्छ? कुट्दैनन् होला। हामीले ल्याएर साउले राखिदियो यहाँ।
अब एउटा बोतल चाहिँ यो ओके
नेपाल
नेपाल
हिन्दी समझते हैं? हिन्दी समझते हैं? अच्छा नहीं लगा?
के अरे के अरे?
ओके ओके यार, साथीको पनि फर्स्ट टाइम रहेछ, हाम्रो पनि फर्स्ट टाइम हो। बल्ल बल्ल भेटेको बिरयानी पनि टेस्ट चाहिँ केही पनि रहन्छ, चिल्लो थियो, मटन हो भनेको, मटन हो भनेर खाइयो ठिकै। त्यहाँ हुने सबैले फाले, मैले चाहिँ लगभग सकेँ, भोक लागेको थियो। तर त्यस्तो हाजी बिरयानी भनेर ज्यानै फाल्नुपर्ने खालको चाहिँ रहन्छ, तर खाइयो, खाएपछि ठिकै भयो। यस्तो थियो भनेर त थाहा भयो नि त, नखाइकन थाहा हुन्थेन। मान्छेले जसले पनि बिरयानी बिरयानी हाजी बिरयानी हाजी बिरयानी भनेको भनेको थिएँ, यस्तो रहेछ भन्ने चाहिँ थाहा भयो। आज चाहिँ हामी अब यही एरिया घुम्यौँ, नाजिरा बजार। तपाईँलाई कस्तो लाग्यो यहाँको भिडभाड? ए क्यामेराम्यान चाहिँ यो अब हामीलाई पठाउँछन्। भालो आसे भालो आसे भालो आसे भनिदिने हो। तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनु होला। अब आजलाई चाहिँ यो भिडियो इन्ड गरिदिन्छु म है।